मोमो काटेर खाउँ कि बाँडेर खाउँ कि नकाटी खाउँ कि सिँगै खाउँ कि तँलाई के? सादेको थुक्पा चाहिँ ठिक ठिकै थियो, तर चाउमिन पनि एकदमै बबाल, एकदमै तिनैजना भरपुर ड्याङ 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 अगाइयो क्या। ओब्बा नै डगर आउनु आउनु खोज्दैछ, तर मैले निकालेको छुइनँ किनकि यहाँ भिडियो क्लोज गर्दैछु। Hello guys, what's up, welcome back to my another vlog. अनि आज चाहिँ मैले बाइकबाट नै भ्लग स्टार्ट गर्दैछु, किनभने मैले घरमा इन्ट्रो बनाउन पाइनँ अनि बाटोमै बनाउँदैछु। आज चाहिँ हामी कहाँ जान लागेको भने आफ्टर अ लङ टाइम हाटखोला जान लागेको है। यदि तपाईँहरू मेरो रेगुलर भ्युवर हो भने मैले हाटखोलाको बारेमा चाहिँ भनिराख्नुपर्छ जस्तो लाग्दैन। अनि तपाईँहरू दमकवासी हुनुहुन्छ भने हाटखोलाको बारेमा त मैले भनिराख्नै पर्दैन। एकदमै सस्तोमा मिठो दामी दामी पाउने ठाउँ हो क्या। त्यही माथि हामीले त फेरि बच्चैदेखि खाएको, अनि हामीलाई त always and always and always and best of बेस्टै लाग्छ। अनि अहिले चाहिँ म जानु आँटेको दमकको एकदमै कफी खानलाई फेमस ठाउँ लोकल। लोकलमा चाहिँ पारसले पर्खिरहेको छ अरे, अनि पारसे छ त्यहाँ। अनि सायद अमिन पनि अहिले सर भएको छ, सरको पनि छुट्टी भयो कि। रोशनजीले चाहिँ अलिक भ्याउँदिनँ भन्ने कुरा गर्दै थियो, तर आउनु पनि सक्छ अब अलिक बेलुका बेलुका भयो नि त। अनि हरि भनेको चाहिँ हरि चाहिँ काठमाडौँबाट आउँदैछ, अनि त्यो आयो भने हुनु त अहिले चतरामा छ अरे, अहिले 6:30 जस्तो हुँदैछ, अनि आउनु एकदमै धेरै टाइम लाग्छ। अनि मुन भने चाहिँ हाफ मुन लागिरहेको रहेछ। अब चाहिँ म सिधै लोकलमा जान्छु, अनि लोकलमा पारस पर्खिरह होला। त्यहाँको एकछिन के छ केटाहरूको अपडेट के हो मलाई त सबै थाहा छैन। पारसलाई मैले भने ओके भनौँ, त्यही भएर म त रेडी भएर लागिदिइहालेँ। त्यही भएर अहिले चाहिँ लोकल जाउँ, अनि लोकलमा पारसलाई भेटेर कुरा गरौँ है त के कसो हुन्छ। ल म चाहिँ लोकल आइपुगेँ, अब ढक्ले कहाँ बसेको छ हेरौँ। This is local cafe. Okay Amin आएन? अमिन
आइपुगेको छ नि,
ब्याङ्कमै छ अरे, हरि आउँदैछ अरे नि त।
भर्खर फोन गरेको होइन, ढाँटेको भन्दै थियो।
चतरा छ अरे, हावा खाँदैछु भन्दै त एचकेमा गएर अर्डर दियो भन्छ मलाई। कहाँ त 3 घन्टा 4 घन्टा लागिहाल्छ नि।
चतराबाट त्यो
ओहो सरलाई कल गर्नु आँटेको थियो, ठ्याक्कै सर आउनु भएछ हौ।
के छ नखाइको अपराधी
कहाँ छ यो गोजीमा राखेको थिएँ क्या मैले, थुक्कमा यो ब्यागमा राख्दा पनि हुन्थ्यो त। मैले दिमाग गु भएपछि यो अहिले पो सम्झेँ ज्याकेटमा। अमिन जाउँ रिटेनर खोज्न, रिटेनर हो दाँतको क्या, कहाँ झारे झारे। गाइज मैले एउटा चाहिँ भेटेँ यहीँ, तर पुरै टुटेको फुटेको भेटेँ, मान्छेले टेकेर अथवा बाइकले टेकेर टुटो फुटेछ। कस्तो दिमाग घाटो लाग्यो नि अब पैसामा। त्यो फुटेको चाहिँ यहाँ छ, अर्को पार्ट खोइ। मलाई अन्डा दुईवटा अन्डा भारी पऱ्यो हेर, त्यो अन्डा खाँदा फुकालेको। यो यत्रो पेन्टमा गोजी नै गोजी छ, यहाँ लाउँदा पनि हुन्थ्यो, नलाएर मैले मुला दिमाग खराब होस्। छोडिदिउँ अब, ओके छोड्दे नानी छोड्दे, ए छोडिदिउँ ल, जाउँ हाटखोलातिर। के गर्नु अब, हाटखोला चाहिँ धेरै पछि आयो, तर आउनु चाहिँ आयो, केही छैन। तेरे आसुतै मेरा त आसुतै। हाम्रो अड्डा खाली भएको फर्स्ट टाइम है, रेकर्डै भयो। गाइस कतिजनाले कति टाइम पर्खिनु पऱ्यो भन्छ हाटखोलामा गएर हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ पुरै खाली नै छ यता। अनि यहाँ चाहिँ हामी केटाहरूसँग गफ हान्दै बसिरहेको छौँ। अनि अहिले पनि हामीले वेट गरेको मिनिमम 15-20 मिनट भइसक्यो। अनि हामी चाहिँ अलिक चिसो चिसो लागेर तातो पानीको मजा लिँदैछौँ। स्पेसली यसलाई अलिकति रुगा लागिरहेछ। अनि एज अलवेज मलाई त प्रायः जसो रुगा लागिरहेको नै हुन्छ, तर आजकल चाहिँ मलाई लाग्नु छोडेको छ। त्यही भएर हामी पर्खि नै रहेको छौँ। जस हामी पनि एकदमै पर्खेर मिठो तरिकाले खान्छौँ। म चाहिँ प्रायः बेलुका आउँछु, किनभने कोही मान्छे हुँदैन अनि आनन्दले बनाएपछि अति नै दामी हुन्छ नि त। जब फ्री आफ्नै तरिकाले बनाइन्छ त्यस पछाडि चाहिँ दामी हुन्छ नि त। त्यही भएर हामी चाहिँ बेलुका आउँछौँ क्या, दिउँसोभन्दा पनि। दिउँसो धेरै भएपछि खचकखुचुक खचकखुचुक हुन्छ, हतार के अरे के भन्छ नि, हतारको काम लतार पतार कि के भन्दैन हो, त्यस्तै हुन्छ। अनि बेलुका चाहिँ आनन्दले बनाएपछि ढुक्कले खान्छौँ पनि, ढुक्कले बनाउनु पनि हुन्छ, अनि ढुक्कले दामी पनि हुन्छ। अनि मिठो गरेर खान्छौँ अनि घरमा गएर सुत्छौँ। गाइज फाइनली हाम्रो चाहिँ आइपुग्यो। अनि यो चाहिँ मोमो। अनि अब म चाहिँ यहाँ छु, अब चाहिँ खानुपर्ने हुन्छ।
नहोला न नि।
ल खाइदिउँ।
के भनिस् त तैँले मलाई?
धेरै पछि आयो है।
गएको तिनीहरूलाई माछाले।
अघि लोकलमा भेटेको भाइ यहीँ काम गर्थेन पहिला?
यहीँको भान्जा कि के हो?
कहाँ जाने होला हाटखोला?
स्वामी दाइसँग त्यहाँ राफे जाँदो रहेछ क्या। कसले बारहरू अलिअलि जानु मन लाग्छ, अचेल त झ्याउ लाग्छ यार।
कहाँको बार
जाइँको भयो भने
जान्थ्यौ तिमी पहिला
अब यसो रमाइलो नाच नगर्नु।
मोक्टेल खानलाई?
मोक्तान
को खाइँदैन।
मोकटेल ककटेलमा दारू हुने हो क्या, मोकटेलमा हुँदैन क्या।
सही रहेछ यार मोमो त।
जुन चाहिँ सेलाउनेलाई यस्तो पल्टाएर राखेको थियो त्यही चाहिँ खानेछ फेरि। अवतारी।
अब जे देख्यो त्यही हाने नि। अमिन मोमो कम्बो बनाएर खानुहुन्छ। अब तिमीलाई त्यो धरानको थुक्पा जस्तो लाग्यो?
ठिकै खासै लाग्यो।
अन्त हामीलाई त्यो अलिक स्पेसल लाग्दैन रहेछ नि त्यताको, यो खाने बानी भएर होला क्या।
चाम्ले त भाइ अब यसकै चम्चीले खानु बाँकी सर्छ होला मजाले। अर्को छैन फेरि।
ल
यसमा रहेछ त।
पिरो भयो?
अँ खै
के पिरो भयो तँलाई? के खाइस्?
बल्बी हानेको
चाउमिन र मोमो, मोमोको अचार अलिक पिरो छ अझ।
ए हो?
अहिलेको बहिनी है पछाडि गयो, अहिलेको बहिनी है पछाडि गयो।
को भएन हौ।
कहाँ हो?
तपाईँहरू जाने ठाउँकै पछाडि मेरो घर।
ए तपाईँहरू थुक्पा खानुहुन्छ नि, त्यसको पछाडि आएर क्या।
एक ठाउँ गएको थियौँ यसो कामले, बहिनी घर कहाँ भने तपाईँहरू थुक्पा खानेदेखि पछाडिपट्टि एक्ज्याक्ट लोकेसन दिएको।
कति बल
मजा आया।
कुन अचार? अचार सुपै सुप भएछ। अचार कहाँबाट पिरो भएछ दादा? कसले बस्थ्यो? ए त्यो पक्यो खाएर भन्छु। ओइ पिरो छ भने ड्याङ्ग लागेको थियो पिरो त।
कसले के भने
आरके भन्नेले,
क्वार्के
आरके हस्पिटालिटी के भन्नेले मोमो पनि
ए काटेर खान्छ।
गर न भन्छु। त्यो आरके हस्पिटालिटी के पकाउने सेफ सिकाउने रहेछ क्या। मोमो पनि काटेर खान्छ, मोमो त सिँगै खाने हो भन्दै थियो नि त। अनि एउटाले के अरे ऊ गरेर चाहिँ क्या के अरे होइन हौ के गर्छ स्टिच कि के गर्छ नि त्यो गरेर म मोमो काटेर खाउँ कि बाँडेर खाउँ कि नकाटी खाउँ कि सिँगै खाउँ कि तँलाई के भनेर हालिरहेको छ क्या।
कमेन्ट।
अनि मलाई धेरै तातो तातो सिँगै खायो भने त गाँडफाँड भइहाल्छ नि यार तातो त।
निकाल्नुहुन्छ।
निकाल्नु कि बुनु एउटा पानी माग्न।
बहिनी एउटा पानी आइदिउ न बाहिरको।
भेज त बनाइदिनुहोस् नि।
हरि हरि कहाँ पुग्यो होला यति बेला?
आउँदैछ
धरान
धरान
आइपुग्यो होला भन्थ्यो नि। हो
बहिनी, एउटा साथीको थुक्पा प्याकिङ गरिदेऊ ल, प्याक गरिदेऊ। अँ प्याक गर्नु ल।
धरानको बाटो कहाँ आउँछ त?
धरान यहाँ अहिले आज आउँदै कहाँ दिउँसो बिहान हिँडेको?
अँ आउँदैछ अरे। तर भने
स्कुटरमा आएको क्या?
ए
स्कुटरमा आएको।
स्कुटरमा सजिलो हो नि त।
सजिलो स्कुटर जानु, तर पेट्रोल चाहिँ हाले हाले गर्नुपर्छ क्या।
पेट्रोल सर्भिसिङ
मेरो सर्भिसिङ एउटै हो,
सर्भिसिङ त बढेर
अब आएर जाँदा आयोजन जानेमा एउटा सर्भिसिङ त हान्नु परिहाल्छ।
सर्भिसिङ एउटै हो। अनि हान्नु पऱ्यो चाहिँ के भयो फाइदा?
ओहोरदोहोर गरेपछि
सर्भिसिङ हाने पनि फाइदा हुन्छ दुईजनामा चाहिँ।
सिङ्गलमा हुँदैन।
तिमीले खाँदा कतिको अमिलो थियो?
अम्लै छ हल्का।
थपिस् तैँले? थपिनस्? तैँले अमिलो खाँदा नि।
रुगा लागेको छ क्या मुला, त्यस्तो धेरै टेस्ट थाहा पाउँदैन।
पिरो नभएर हो क्या, पिरो नभएर हो क्या। अनि पिरो छ त, 1% छैन नि त पिरो। अति नै बाबा चुम्मेवाला दामी हो। म मजा आयो खान।
घरमा भात नखायो भने 4-5 दिन भइसक्यो यार।
किन नखाने? अब पालो आयो चाउमिन, जाइन्ट चाउमिन। कहाँ खाँदैछस् खाना?
कहिले कता कहिले कता।
मतलब कहिले कता कहिले कता, मतलब
अहिले कुन चाहिँकोमा
अँ कहिले यस्तै अस्ति मोमो खाएको दिन खाइनँ, कहिले दिदीकोमा गएर खाइरहेको छु प्रायः जस्तो।
त्यस्तो दिदी भनेको कुन दिदी हौ? कस्तो दिदी?
जेठो मामाको छोरी हो क्या,
त्यही उता
ए मामाको।
मामाको छोरी।
तैँले बोलाइराख्नुहुन्छ है
अँ
चाउमिन अलिक सेले छ है।
आन्टीलाई हाफ भनेको थिएँ मैले, आन्टीले
आज त खै के भयो, ठिकै भयो।
के चाउमिन?
अँ ठिकै हुन्छ।
चाउमिन हाफभन्दा तैँले यति नै दिनुहुन्छ हामीलाई,
अँ
त्यही त हाफ भनेको थिएँ, हाफ भन्दा नि झन्डै फुलै आएछ।
हामीलाई फुलै दिनुहुन्छ क्या आन्टीलाई।
सक्यो त अब।
एकचोटि काठमाडौँ गएर खाएको हाफ थियो भने चाहिँ फुल प्लेट चाउमिन भनेको प्लेटमा पाहाड ल्याइदिएको थियो। मा कसम चारजना खाँदाखेरि चारैजना फुल चाउमिनले
हरि, म, पारस र अनि सोल्टी
फुल बनिदिएको, पहाडै ल्याइदिएको थियो क्या, इमेजिन गर्न।
थुक्पा पनि फेरि थुक्पा पनि भनेको चारजना थियौँ होइन, फुल फुलै मगायौँ,
अँ थुक्पा पनि पहाडै क्या, मा कसम खानु नसकेर
चुल्ली चुल्ली ल्याइदियो
त्यहाँ पाउने नै त्यस्तो अरे क्या। एक फुल त कसैले गरेर खानु सक्दैन, त्यत्रो थियो।
त्यत्रो है।
त्यो म गएको बेला।
मर्ने गरी भोक लागेर गयो भने त एक फुल खान गाह्रो पर्छ भाइ।
त्यही त, त्यो म काठमाडौँ गएको बेला
पुरै हेभी खाने पनि ओभर हेभी खाने हुनुपर्छ क्या, त्यत्रो थियो क्या।
सोल्टी र फेरि ऊको त फेरि जोडी रप्ने बनाएर जोडी बनाएको थियो नि केटाहरूले त फेरि।
नो पर्सनल कुरा गाइछ,
ए सरी सरी,
अरू कता कता देखिरहेको हुन्छ,
ओभर थियो क्या।
अलिअलि त गइरहेको छ नि।
भेज थियो कि नन भेज थियो? भेज थियो होइन,
भेज हो न बफ बफ।
यस ओभर थियो क्या।
त्यत्रो धेरै छ है।
भन्दैछु त चुली चुली आएको थियो क्या। अनि अर्को अर्को बटुकामा आएको सार्नको लागि भुइँभरि बोकेर
तर तैँले हरिले अमिनले पनि खाइ नसकेको भन्दा चाहिँ धेरै नै रहेछ भनेर सोचेँ क्या।
ए अँ खाइ त सक्यौँ, नसकेको होइन।
खाइ त सक्यौँ चाहिँ सकेको होइन, तर त्यो
तर धेरै थियो क्या।
तर एक्लै एक्लै भएर गाह्रो पऱ्यो।
खाइसी अटस पटस हुने गरी खायो क्या त्यो।
एक्लै त सक्ने उनै थिएन क्या त्यहाँनिर।
चान्सेसै थिएन।
एकदम भोकाउनु पऱ्यो।
एक्लै भोकाउँदा नि गाह्रो थियो यार।
एकदम भोकाउँदा त अलिक सकिन्छ होला नि त।
त्यही त, एक प्लेटले मान्छे I'm done bro हुने गरी थियो। अन्त
उसले चाहिँ के
बबाल दामी चुम्मेवाला बबाल।
सरप्राइज दिन लागेको त।
कोकालाई सप्लाई दिने।
लगाइज हामीले चाहिँ सबै खाइसक्यौँ अनि धेरै पछि खाएर अति नै मजा आयो। तर मोमो चाहिँ अलवेज नै अति नै बबाल हो नि त, आज पनि बबाल थियो। साथीको थुक्पा चाहिँ ठिक ठिकै थियो, तर चाउमिन पनि एकदमै बबाल, एकदमै तिनैजना भरपुर ड्याङ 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 अगाइयो क्या। ओभर नै डगर आउनु आउनु खोज्दैछ, तर मैले निकालेको छुइनँ किनकि यहाँ भिडियो क्लोज गर्दैछु। ल आजलाई यति नै। के कसो लाग्यो do let me know in the comment section. यो चाहिँ गोप्रोबाट भिडियो बनाएको हो, क्वालिटी कस्तो आयो, अब कतिको उज्यालो आयो कतिको अँध्यारो आयो त थाहा छैन मलाई। के कसो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै आजलाई यो भ्लग यति नै। Thank you so much for watching, bye bye, see you next vlog.
हाट खोलाको First GoPro vlog.
त्यो पनि हो हाट खोलामा फर्स्ट टाइम गोप्रोबाट बनाएको। Bye bye.